क्षेत्रवासी नागरिकहरूको श्रमदानले जुन निर्माण गरिएको थियो, त्यसपछि यो बर्खा याममा अविरल वर्षाको कारणले गर्दाखेरि यो ब्रिजको रेलिङहरू तोडिएको थियो। यसलाई रेनोभेट गरेर आज फेरि पुनर्रूपले यसलाई सञ्चालनमा ल्याइँदैछ।
हजुर,
विशेष के भन्न चाहनुहुन्छ?
यो किन भएको भन्दाखेरि योपालि बर्खा नि यति साह्रो आयो होइन, तर पनि यो ब्रिजलाई के पनि भएको थिएन। हामीले टाइम टाइममा भिडियो पनि हाल्थ्यौँ होइन। तर दुःखको घटना चाहिँ के भयो त्यो दिन भन्दाखेरि यता साइडबाट प्रब्लम थिएन, जुन चाहिँ रक गार्डन माथिबाट आउँछ, तर यहाँ सोमको खोला चाहिँ माथिबाट आयो। यो ब्रिज पछि सोमको खोलाको त्यो जुन चाहिँ ल्यान्डस्लाइड आयो, यो 50 साल अगाडि पनि एकताल भएको थियो अरे होइन। यहाँ बाजेहरूले भन्नुहुन्छ कि यहाँ डल्लै एउटा लेक जस्तो भएको थियो, पोखरी जस्तो भएको थियो। योपालि पनि त्यही भयो, उताबाट सोमबाट त्यो ल्यान्डस्लाइड आउँदाखेरि चाहिँ यो खोला रोक्यो, ड्याम जस्तो भयो। ड्याम जस्तो हुँदाखेरि चाहिँ यहाँको सबै माटो पुरेर चाहिँ आज क्षतिग्रस्त भएको थियो। यो हरेक साल हुन्छ भन्ने होइन, यो वान्स इन 50 इयर्सको एउटा घटना हो। तर हामीले भनेको थियो, जस्तो आएको थियो 15 दिनदेखि काम थाल्छ, 15 दिनदेखि काम थाल्यो, बिचमा दसैँ तिहारको छुट्टी थियो, अनि आज पूर्ण रूपले यो फेरि खुल्ला भएको छ। म जनतालाई भन्नु चाहन्छु कि आज फेरि बालाबास यहाँदेखि आजदेखि गाडी हिँड्ने होइन, टुरिस्ट आउने, आज फुल्ली खुल्ला छ। बालाबास पहिला भन्दा राम्रो भएछ, किनभने हामीले चाल पायो यो जुन चाहिँ इन्जिनियरिङ थियो यस्तो अविरल यस्तो घटनामा पनि बलियो होइन। यो कुनै एउटा पिलर पनि क्षतिग्रस्त भएन, जस्ट रेलिङहरू भएको थियो। आज यो रेलिङहरू पनि पूर्ण रूपले सञ्चालन अब रिपेयर भयो। अनि म यहाँको समाजहरू, यहाँको सबैजना होइन, अनि स्पेसली यहाँ प्रतिम जो यहाँको सभासद हुन् होइन, सभासदको काम धेरै हुन्छ, तर उहाँले यो पुलको लागि दिनरात अनि अन्य समाजहरूले पनि गरेको छ। अनि हाम्रो काम के हो भन्दाखेरि हाम्रो काम जस्ट उहाँहरूलाई मेटेरियल दिने काम थियो, इन्जिनियर पठाउने काम थियो, बुलडोजर बनाउने काम थियो, अनि 4जना 5जना मिस्त्री, बाँकी श्रमदान, ढुङ्गा कुट्नु, बलुवा चाल्नु, यो सबै होइन यो समाजहरू 32वटा समाज कि 28वटा, 32वटा समाजले गरेको। म 32वटा समाजलाई बधाई दिनु चाहन्छु। अनि जुन जुन समाजले हाम्रोबाट हेल्प चाहिन्छ, हामी सधैँभरि अगाडि बढेको हुन्छौँ है, सधैँभरि अगाडि।
यो कानुन विपरीत अजय एडवर्ड अनि यहाँका क्षेत्रवासी नागरिकहरूले यो कानुन विपरीत नै यो कानुन उल्लङ्घन गरेर यो बालबास ब्रिज निर्माण गर्यो भन्ने आरोपहरू छ।
अब यहाँ सुन्नुहोस् न, समाजहरूले एकत्रित भएर यहाँ बाजेहरू आएको थियो फर्स्ट दिन सञ्चालन, फर्स्ट यहाँ ओपनिङमा यति चिठी लायो, संसदलाई दिएको, डिएमलाई दिएको, जिटिएलाई दिएको, यो पुरानो ब्रिजको कथाहरू। अनि वाक्कै दिक्कै भएर होइन उहाँहरूले आफै बनाउँछु भनेको, आफै यो अजय एडवर्ड्सले आएर लु बना भनेको पनि होइन, उहाँहरूले एउटा मिलेर अब चाहिँ सरकारबाट चाहिँ हुँदैन रहेछ, 40 साल भयो, 35 साल भयो, 30 साल भयो, अब हामी गरिबीको दलदलेमा बस्नु हुँदैन भनेर उहाँहरूले एकत्रित भएर प्रतिम र अजयको के काम थियो यहाँ? हामी के हो? हामी सिमेन्ट सप्लायर हो, अलिकति रड सप्लायर हो, त्यति नै हो नि हामी त। तर श्रेय त सबै 32वटा समाजले गरेको। हेर्नुहोस्, रुल्स एन्ड रेगुलेसन्स एकदमै राम्रो हो होइन। हामी भारतमा बस्छौँ, हामी बङ्गालमा बस्छौँ, तर जब जनताले नै होइन, तपाईँले इन्डियन इन्डिपेन्डेन्समा त्यति बेला पनि कानुन थियो, के कानुन थियो भन्दाखेरि समुद्रबाट नुन बनाउनु हुँदैन भारतीयहरूले भन्दाखेरि गान्धीले नुन बनाउनु भने के हो? त्यो समुद्रको पानी अलिकति लाएर सुकायो भने नुन हुन्थ्यो। अनि जुन चाहिँ कानुन जनताको विपरीत थियो, गान्धीले दाण्डी मार्च गरेर त्यो कानुनको विषयमा हाम्रो पनि यही हो नि, बनाउनु छ भने तपाईँहरूले बनाउनुहोस् न, तर 30-40 वर्ष जीवन गइसक्यो नबनाउँदाखेरि जनताले अति भयो भनेर अगाडि आउँदाखेरि होइन, यो कानुन यो व्यवस्थाहरूले सपोर्ट गर्नुपर्छ कि उल्टा होइन, माने एउटा यो भएन यो उत्यो भन्ने उहाँहरूले गर्छ। यो पाप सोचाइबाट चाहिँ हाम्रो नेताहरूले मुक्त पाओस् भनेर आजको दिन हामी प्रार्थना गर्छौँ। किनभने सत्यतालाई एउटा अन्धकारमा एउटा क्यान्डल बल्यो भने त्यो अन्धकार भाग्नै पर्छ। अनि त्यही हो, उहाँहरूले आक्षेप लगायो यो लगायो, तर हामीलाई लगाएको होइन, यहाँ जनताहरू जो चाहिँ शोषित थियो उहाँहरूलाई लगाएको। अनि यो ब्रिज एकदमै बलियो छ। अनि यो 32वटा समाजले जुन चाहिँ काम गर्यो सराहनीय छ। अनि अरू समाजहरूले जो जोले सरकारसँग वाक्कै दिक्कै भयो, यो जीटीए थोत्रे भयो, के गरे, हाम्रोमा आउनुहोस्, हाम्रो क्षमता अनुसार हामी तपाईँहरूलाई सपोर्ट गर्दै जान्छौँ। कसैको काम बिगार्नु हुँदैन, कसैको डराउनु पनि हुँदैन। अनि यिनीहरूको त्यो जुन चाहिँ भन्दैछ नि, यो हामीलाई हामी बस्दै गर्दैनौँ। जनता एक
यो एनओसी बेगर नै काम गरियो भन्ने उहाँहरूको आरोप छ। एनओसी जरुरी थियो, एनओसी लिएर कार्य गर्यो भने हाम्रो आपत्ति छैन भन्नेहरू पनि छ नि उहाँहरू।
होइन, त्यो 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 समाजहरूले अब आउँदो समाजहरूले यो जुन चाहिँ एनओसी लानुपर्छ, के लानुपर्छ, अब जमिन दिने मान्छेहरू पनि छ, उहाँहरूबाट पनि एनओसी लग्यो, कसकोबाट एनओसी लग्यो, हामी सेवा गरिरहन्छ। तर त्यो मलाई भनेर हुँदैन, त्यो प्रतिमलाई भनेर हामी त यहाँ त जनता एक भएको, हामी त्यहीमा उहाँहरूलाई एउटा सहारा दिएको हो, हामीलाई भनेर हुँदैन। अब 32वटा समाजलाई भन्नु पर्यो होइन। अनि उहाँले चिठी चपेटा पनि गरेको छ डिएमलाई, गर्दै जान्छ हामी यस्तो कामहरू।
यो भोलिको दिनमा यो कानुनी, यो कुनै कानुनी अडचनहरू आयो भने चाहिँ के रहन्छ त्यति बेला?
अर्को कुरा नि,
यो
जेल हालोस् मलाई त के छ र, सेवा गर्दाखेरि, जनताको सेवा गर्दाखेरि यस्तोमा पनि अतिक्रमण आयो होइन, कानुनी उदय आयो भने तयारी छौँ होइन, तयारी छौँ। अनि म त्यही भन्छु, जति एउटा मान्छेहरूले बाटो बनाउँदैछ होइन, अब अस्ति सिपिएससँग हामी गएको थियो, यो ब्रिजको कुरा उठायो। मैले भने हेर्नुहोस्, त्यो ब्रिजमा हामीले सहायता मात्रै गरेको, जिटिएलाई ठिक लागेन भने भत्काउनुहोस् न त ब्रिज, त्यो जनताले बनाएको ब्रिज भत्काउनुहोस् भन्दाखेरि सिपिएस साहबले के भने, अहिलेको वर्तमान जिटिएकोमा बनाउने पनि पैसा छैन अनि भत्काउने पनि पैसा छैन भने, अनि के हामी चाहिँ अन्त यहाँ चाहिँ गरिबी दलदलेमा बसिरहनु, आफ्नो हातमा यो क्रान्ति नल्याउनु, यो क्रान्ति ल्याउनु पर्छ। त्यसकारण यही हो नि हाम्रो माग, दीर्घकालीन माग, गोर्खाहरूको लागि छुट्टै राज्य हुनुपर्छ। जमिनको कुरा आउँदैछ, यहाँ हाम्रै जमिनमा पनि हामीलाई यत्रो थिचोमिचो, सरकारले नबनाएको पनि हामीले बनाउनु खोज्दाखेरि पनि रोक्ने प्रयास जुन चाहिँ हुँदैछ नि, यो चाहिँ एकदमै भारी त्यो लाग्छ है। किनभने यहाँ जमिनको अधिकारको हस्तक्षेप हुँदैछ। यहाँ हाम्रो जुन चाहिँ हामीले सेपरेट स्टेट फर हाम्रो गोर्खा जाति भन्दैछ, यही जमिनको कारण हो। यहाँ चियापत्ती बगानको आज यहाँ सोम बन्द भइरहेछ, त्यहाँ केही काम गरेको छैन, उसलाई ब्रिजको मात्रै मतलब छ। किनभने ब्रिजमा चाहिँ समाजहरूलाई चाहिँ सहायता गर्यो अजय एडवर्ड्सले, ब्याकबाट हो, अगाडि अगाडि आएन, ब्याकबाट हो। मैले 2% पनि काम गरेन, यहाँ 98% जनताले गरेको हो। हाम्रो प्रतिम भाइ जो यहाँको सभासद हो, द्वाता हो, उसलाई जिटिएले ब्रिज बनाउने पैसा दिएको मजाले हाँसी हाँसी, तर बैदार भएर किन काम गर्नु पर्यो होइन? हेर्नुहोस्, यस्तो ब्रिजहरू नि 105 साल अगाडिको ब्रिज छ, तल फल्स, के फल्स हो तपाईँको, भिक्टोरिया फल्स, त्यहाँ त्यो ब्रिज यस्तो जीर्ण अवस्थामा छ, 105 साल अगाडि। त्यहाँ गाडी हिँड्छ, हल्लिन्छ यसरी। यहाँ हेर्नुहोस् न, यहाँ त केही छैन, त्यो हल्लिन्छ। अनि मैले चिठी लेखेको छु, त्यहाँ पक पक उकिसकेको छ। त्यो ब्रिज बनाओस् न, भोलि त्यो ब्रिज बिग्रियो भने कसको दायित्व हो? यही एडमिनिस्ट्रेसनको, यही जिटिएको होइन। तपाईँहरूले जनताले गरेको त्यसमा आँखा नलाउनुहोस्, आँखा नगाड्नुहोस्। तपाईँहरूको जुन चाहिँ जिटिए क्षेत्रमा जुन चाहिँ जीर्ण अवस्थामा छ त्यो काम गर्नुहोस्। जय गोर्खा है। ल
है, यो अन्तिम प्रश्न, यो तपाईँहरूले बालाबास ब्रिज निर्माण गरिसकेपछि यो अहिले सामाजिक सञ्जालमा होस् या राजनीतिकरण होस् एउटा विवादास्पद बनिरहेको छ, आवाजहरू उठिरहेको छ, यसमा प्रतिवादहरू पनि गरिरहेको छ। यो सँगसँगै तपाईँले अन्य अरू ब्रिजहरू पनि निर्माण गर्दैछ भन्ने छ र यो अन्य ब्रिजहरूमा यो बालाबासलाई जुन यहाँनिर अहिले आपत्ति जनाइरहेको छ नि, त्यसो भने अन्य ब्रिजहरू बनिन्छ कि बनिँदैन आउने?
100% बनिन्छ। जनताले अगाडि बढ्यो भने त म त कहाँ पछि छोड्ने हो? अजय एडवर्ड्स जुन चाहिँ सिमेन्ट सप्लायर हो, यो त कहाँ बन्द हुन्छ? त्यो चाहिँ के मैले अन्याय गरेँ? हाम्रो आफ्नो क्षमताले गाउँवासीलाई सघायो, रुरल एरियालाई सघायो। अनि ब्रिज नि चारवटा बनिन्छ, कालिम्पोङतिर पनि बनिँदैछ। कहाँ कहाँ रोक्छ रोकोस् न, कहाँ कहाँ रोक्छ रोकोस् न, उनीहरूको क्षमता अनुसार, उनीहरूको पाप सोचाइ अनुसार रोकोस् न। कालिम्पोङ साइड पनि एउटा हुँदैछ, दार्जिलिङ साइड अझै तिनवटा हुँदैछ। रोक्दै जान्छ, काम गर्दै जान्छ, हेर्दै जाउँ न।
के एनओसी लिएरै गर्नुहुन्छ कि के हो?
हेर्नुहोस्, म एनओसी ल्याएर हुँदैन, मैले बनाएको हो, म विभाग हो एनओसी ल्याउने होइन।
किनभने उहाँहरूले त एनओसीको कुरा गर्नु।
जनताले त्यहाँको पञ्चायत हुन्छ कि जमिनको धनी हुन्छ, उहाँहरूलाई एनओसी लिएर उहाँहरूले काम गर्छ। मेरो काम के हो? जनताले ब्रिज बनाउँछ, म अगाडि आउने हो। जनताले समाजघर बनाउँछ, म अगाडि आउने हो। मेरो क्षमताले जनताले बाटो बनाउँछ, म अगाडि आउने हो नि। अनि मेरो परिवारको कमाइ म जेसुकै गरौँ, गाडी किनौँ कि ब्रिज बनाउँ कि अरूलाई सघाउँ, त्यो मेरो आफ्नो म्याटर हो नि, मेरो आफ्नो म्याटर। तर यो सहयोगी हात अनि यो जाति अनि यो क्षेत्रको लागि यो माया नि, त्यो चाहिँ कसले पनि दबाउनु सक्दैन, गरेको गरेकै है। ल हुन्छ।